नमस्कार। आज एउटा साह्रै चाखलाग्दो विषयमा कुरा गरौँ न। नेपाली घर-घरमा सुनिने कुरा के गर्भवतीले हैन केही खान मन लागेको कुरा पाइनन् भने वा केही खास कुरा खाँदा बच्चामा जन्मदाग बस्छ त?
यो त एकदमै सुनिन्छ नि हैन? कतिले त पक्का हो जस्तै गरी भन्नुहुन्छ।
हो नि। आज हामी यही समाजमा चलेको विश्वास र विज्ञानले के भन्छ त्यसलाई अलिक केलाएर हेरौँ न त, आखिर कुरो के रहेछ?
हुन्छ। यो छलफल हाम्रो सामाजिक बुझाइ र चिकित्सा विज्ञानकै आधारमा गरौँला।
ल, सुरु गरौँ है त। हाम्रो समाजमा कस्ता कस्ता कुरा सुनिन्छन्। जस्तै गर्भवतीले रातो वा निलो रङको केही देखिन् रे, खान मन लाग्यो तर पाइनन् भने बच्चामा ठ्याक्कै त्यस्तै रङको दाग आउँछ भन्ने चलन छ।
सुनिन्छ।
मैले त बङ्गुरको मासु खान नपाएर गालामा कालो दाग आयो भन्ने पनि सुनेको छु। पुस्तादेखि चल्दै आएका यस्ता विश्वासहरू केही रोचक त छन्, तर के साँच्चै यस्तो हुन्छ त? वैज्ञानिक आधार छ कि छैन?
एकदमै। यी विश्वासहरू हाम्रो संस्कृतिमा गहिरोसँग जोडिएका छन्, तर अब अलिकति विज्ञानतिर लागौँ है त।
लागो न।
वैज्ञानिक दृष्टिकोणबाट हेर्दा जन्मदागको कारण अलि फरक छ। जन्मदाग भनेको खासमा छाला वा त्यसको भित्री तहमा हुने रङ वा बनावटको सामान्यभन्दा फरक अवस्था हो।
ए।
यो मुख्यतया दुई तीनवटा कारणले हुन्छ। कि त छालालाई रङ दिने कोशिका मेलानोसाइट्स भन्छौँ नि हामी, हो, त्यो एकै ठाउँमा धेरै जम्मा भएर, जस्तै कोठी वा मोल्स, अनि त्यो मङ्गोलियन स्पट्स पनि हुन्छ नि, एसियाली बच्चाहरूमा धेरै देखिने।
हो, देखिन्छ।
कि त फेरि रगतका नलीहरू अलिकति फरक तरिकाले बनेर असामान्य रूपमा विकास भएर, जस्तै हेमान्जियोमा, जसलाई स्ट्रबेरी मार्क पनि भनिन्छ, त्यो त केही समयमा हराउँछ पनि।
ए हो र?
अनि अर्को पोर्ट वाइन स्टेन भन्ने हुन्छ, त्यो चाहिँ स्थायी हुन्छ। कहिलेकाहीँ चाहिँ वंशानुगत कारणले पनि जन्मदाग देखिन सक्छ।
ए, भनेपछि यो त पुरै छाला र रक्तनलीको विकाससँग जोडिएको कुरा पो रहेछ त। यो विकास प्रक्रिया चाहिँ गर्भावस्थाको कुन बेलातिर हुन्छ होला?
हो, यो विशुद्ध जैविक प्रक्रिया हो। र यहाँनिर चाखलाग्दो कुरा के छ भने नि, धेरैजसो जन्मदागहरू गर्भावस्थाको एकदमै सुरुवाती हप्ताहरूमा बन्छन्।
ए, सुरुमै?
जब भ्रूण विकास भइरहेको हुन्छ नि, हो त्यही बेला। यो त त्यो समय हो जब सायद आमालाई आफू गर्भवती छु भन्ने पनि खै थाहा नहुन सक्छ।
हो त नि।
अथवा त्यो बेलासम्म कुनै विशेष खानेकुरा खान मन लाग्ने त्यो क्रेभिङ सुरु भइसकेको पनि हुँदैन कि। त्यसैले पछि गएर आमाले के खान मन लाग्यो वा पाइनन् भन्ने कुराले त्यो पहिल्यै बनिसकेको दागलाई त असर गर्ने कुरै भएन नि।
हो, यो त साह्रै महत्त्वपूर्ण जानकारी भयो। यसको मतलब विश्व स्वास्थ्य सङ्गठन WHO जस्ता ठूला संस्थाहरूले पनि आमाको खानपान र जन्मदाग बीच सम्बन्ध छैन नै भन्छन् त?
बिल्कुल। WHO लगायत कुनै पनि प्रमुख स्वास्थ्य निकाय वा अनुसन्धानले आमाको इच्छा, उहाँले के देख्नुभयो वा के खानुभयो खानु भएन भन्ने कुराले बच्चामा जन्मदाग हुन्छ भन्ने कुरालाई पुष्टि गर्दैन।
गर्दैन।
गर्दैन। यसको कुनै वैज्ञानिक आधार आजसम्म भेटिएको छैन। यो केवल एउटा सामाजिक मान्यता मात्रै हो।
ठिक छ। जन्मदाग त खाना वा इच्छाले नहुने रहेछ भन्ने कुरा त प्रष्ट भयो। तर त्यसो भए गर्भावस्थामा यो खानुस्, त्यो नखानुस्, पोसिलो खानुस् भनेर यति धेरै किन जोड दिइन्छ त? यदि दाग बस्ने जस्तो कुरामा असर पर्दैन भने त्यो सन्तुलित आहारको खास महत्त्व चाहिँ के हो त फेरि?
यो एकदमै जायज प्रश्न हो र यसको उत्तर झनै महत्त्वपूर्ण छ। गर्भावस्थामा आमाले लिने पोषणको सिधा असर जन्मदागमा होइन, तर गर्भमा हुर्किरहेको बच्चाको समग्र शारीरिक र मानसिक विकासमा पर्छ।
ए, समग्र विकासमा पो।
हो। हरेक पोषक तत्त्वको आफ्नै विशेष भूमिका हुन्छ। जस्तै फलिक एसिड, यसले बच्चाको स्नायु प्रणाली, खास गरी मस्तिष्क र मेरुदण्डको विकासमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ।
हो, त्यो त सुनेको हो।
यसको कमी भयो भने गम्भीर जन्मजात समस्या पनि आउन सक्छ। अनि आइरन, आमा र बच्चा दुवैको शरीरमा रगत बन्न र अक्सिजन पुर्याउन एकदमै आवश्यक छ। कमीले रक्त अल्पता गराउँछ।
ठिक हो।
अनि क्याल्सियम र भिटामिन डी बच्चाको हड्डी र दाँतको विकासका लागि चाहियो। प्रोटिनले शरीरका कोषहरू र मांसपेशीहरू बनाउँछ। यस्तै अरू भिटामिन र मिनरल्सहरू पनि छन् जसले समग्र विकास र रोगसँग लड्ने क्षमता बढाउँछन्।
बुझियो।
त्यसैले पोषिलो खाना खानु भनेको बच्चामा दाग बस्छ कि बस्दैन भनेर होइन, तर बच्चा स्वस्थ, बलियो र राम्रोसँग विकसित होस् भनेर हो। खाना देखेर मन मार्दा त बरु बच्चालाई पोषण नपुग्न सक्छ नि। त्यो चाहिँ दागभन्दा धेरै चिन्ताको विषय हो।
एकदमै स्पष्ट भयो। त्यसो भए निचोडमा भन्दा जन्मदाग जैविक कारणले हुन्छ, आमाको खानपान वा इच्छाले होइन। तर स्वस्थ बच्चा जन्माउनका लागि गर्भावस्थामा पोषणयुक्त आहार चाहिँ अनिवार्य नै रहेछ।
हो, सामाजिक विश्वास आफ्नो ठाउँमा छ, तर स्वास्थ्यको बारेमा चाहिँ तथ्यमै आधारित हुनु पर्यो, होइन त?
हो, संक्षेपमा यही हो। जन्मदाग प्राकृतिक कुरा हो, जैविक प्रक्रिया हो। आमाको खानाले यसलाई फरक पार्दैन, तर गर्भावस्थामा खाएको हरेक स्वस्थ गाँसले चाहिँ बच्चाको भविष्यको स्वास्थ्य बनाइरहेको हुन्छ। आज हामीले जन्मदाग बारेको यो सामाजिक विश्वास र वैज्ञानिक सत्यलाई अलि गहिराईमै हेऱ्यौँ जस्तो लाग्यो। आशा छ यसले धेरैको मनको दुविधा हटाउन मद्दत गर्यो होला।
पक्कै पनि।
मुख्य सन्देश के रह्यो भने जन्मदाग खानाले होइन, तर स्वस्थ बच्चाका लागि सन्तुलित भोजन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
अन्त्यमा एउटा कुरा सोच्न छोडेर जाउँ न त।
हुन्छ।
यस्ता गहिरोसँग बसेका सामाजिक विश्वासहरू कसरी बन्छन् होला? अनि विज्ञानले दिएको जानकारीलाई हामीले आफ्नो संस्कृति र मान्यतालाई सम्मान गर्दै कसरी व्यवहारमा उतार्न सक्छौं? यसले स्वास्थ्यप्रतिको हाम्रो बुझाइलाई कसरी अझ फराकिलो बनाउन सक्छ? एकपटक सोचौँ न।
पक्कै पनि सोच्नुपर्ने कुरा हो यो। आजको यो छलफल एकदमै उपयोगी रह्यो भन्ने आशा छ। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्। धन्यवाद।